दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेर पोखरा लगेको आज 60औं दिन पुग्यो। भोलि पछिल्लो पटक थपिएको 5 दिनको म्याद पुरा हुँदैछ। पर्सि फेरि अदालतमा पेश गरिनेछ। अहिलेसम्म बाहिर मिडिया ट्रायलमा आए अनुसार रवि लामिछाने लगायतका छविलाल जोशी सहितका केही व्यक्तिहरू 5 जनालाई म्याद थप गरिएको छ। रवि लामिछाने, छविलाल जोशी लगायतका व्यक्तिहरूका विरुद्धमा म्याद थप गरिएको छ। त्यो म्याद थप्ने क्रम अब रोकिन्छ कि भन्ने आशा मिडिया ट्रायलबाट देखिन्छ। मिडिया ट्रायलका अनुसार रवि लामिछानेहरूको विरुद्धमा अदालतमा पेश गर्ने प्रतिवेदन सरकारी वकिल समक्ष प्रहरीले बुझाइसकेको छ। प्रहरीले त्यसलाई अब फाइनल गर्ने अवस्था विकसित भएको छ। सरकारी वकिल प्रहरी भन्नासाथ सरकार हो। सरकार भन्नासाथ केपी ओली र शेरबहादुर देउवाको नाम स्पष्ट रूपमा आउँछ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार भएको कारणले गर्दा शेरबहादुर देउवा र केपी ओलीले जे निर्णय गर्छन् सरकारको निर्णय त्यही हो। त्यसकारण रवि लामिछानेका विरुद्धमा मुद्दा दर्ता गर्ने कि नगर्ने, छानबिन प्रक्रिया कहाँ पुग्यो, 2 महिनाको छानबिनबाट केही नयाँ चिज प्राप्त भयो कि भएन, यस्तो अवस्थामा मुद्दा दर्ता गर्न अगाडि बढ्ने तर अदालतले मुद्दा ठहर नगर्ने अथवा थुनछेकको लागि जेल चलान नगर्ने, थुनछेकको बहसको दौरानमा साधारण तारिखमा बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउने आधार यदि अदालतले देख्यो भनेपछि त्यो अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक अवस्था के हुने, यो सबभन्दा महत्त्वपूर्ण प्रश्नको रूपमा अहिले सत्ता गठबन्धन दलका नेताहरूका अगाडि उपस्थित भएको छ। दर्शकवृन्द, रवि लामिछाने राजनीतिमा किन उदाए, मैले धेरै पटक चर्चा गरिसकेको छु। रवि लामिछाने मात्र होइन, रवि लामिछानेहरू जो राजनीतिमा उदाएका छन् तीमध्येमा कतिपय नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू पनि छन्, कतिपय नेकपा एमालेका कार्यकर्ताहरू पनि छन्, कतिपय नेकपा माओवादी भित्रका कार्यकर्ताहरू पनि ती दलहरूबाट निराश भएर नयाँ शक्तिको खोजीमा लागे। अरू त अरू डाक्टर बाबुराम भट्टराई समेत नेकपा माओवादीको शीर्ष नेता मध्येमै आउनुहुन्थ्यो, अझ प्रचण्डको विकल्प भनेर पनि हेर्ने गरिएको थियो। माओवादीको त्यो अवस्थामा जति बेला डाक्टर बाबुराम भट्टराईले वैकल्पिक शक्ति निर्माण गरेर अगाडि बढ्ने सोच बनाउनु भएको थियो, त्यो बेला उहाँले नेकपा माओवादी तत्कालीन अवस्थाको उहाँले विभाजन गर्दा, उहाँले पार्टी छोड्दाको अवस्थाको माओवादीमा आफू प्रचण्डको विकल्प हुन नपाएको झोँकमा निस्केको भन्ने आरोप पनि उहाँलाई लागेको थियो। त्यसकारण प्रचण्डले पटक पटक भन्ने गर्नुभएको छ, हाम्रो अकर्मण्यताको कारणले गर्दा, हाम्रो जवाबदेहिता विहीन व्यवहारले गर्दा, हामीले राजनीति गर्न नजानेको कारणले गर्दा, हामीले जनताको लागि केही दिन सकेनौँ र देशको निम्ति पनि केही दिन सकेनौँ, त्यस कारणले गर्दा पनि नयाँ शक्ति र नयाँ व्यक्तिहरू राजनीतिमा उदाएका हुन्। यो प्रचण्डले स्वीकार गरेको कुरा हो। यो वास्तविकतालाई स्वीकार गर्नुभएको छ उहाँले। डाक्टर बाबुराम भट्टराईले पनि बारम्बार भन्दै आउनु भएको थियो कि नयाँ शक्ति अब विकल्प छैन, नयाँ शक्ति उधाउनै पर्छ। नयाँ शक्ति उधाउनको निम्ति सबै नयाँ शक्तिको रूपमा छितरिएका अहिलेका राजनीतिक पार्टीहरू जोडिन आवश्यक छ भन्ने कुरा उहाँले बोलिराख्नु भएको थियो, पटक पटक भनिराख्नुभयो। तर नयाँ शक्ति नयाँ शक्ति भन्दा भन्दै उहाँको नयाँ शक्ति पनि क्षयीकरण अवस्थातिर गयो, अस्तित्व नामेट हुने अवस्थामा नयाँ शक्ति पनि गएको छ। अहिले सानो समूहको नेतृत्व गरेर डाक्टर बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टी नयाँ शक्ति ब्राकेटमा राखेर एउटा नयाँपन, नयाँ नाम दिएर अगाडि बढ्न खोजिराख्नु भएको छ। तथापि उहाँको कार्यक्रम अगाडि बढिरहेको छ। अहिले प्रचण्डले पनि नयाँ शक्तिहरूको जो उदय हो, नयाँ शक्तिहरूको उदयलाई प्रचण्डले पनि एक किसिमबाट स्वागत गरिरहेबाट उहाँले पनि महसुस गर्नुभएको रूपमा बुझ्न सकिन्छ। अब यी पुराना शक्ति भन्दा बित्तिकै नेकपा एमाले र नेपाली काङ्ग्रेस, यी दुईवटा राजनीतिक पार्टीहरूको धारमै आफू पनि बगियो कि भन्ने स्वीकारोक्ति प्रचण्डमा आइरहेको छ। अहिले प्रष्ट रूपमा बुझ्न सकिन्छ। उहाँले हरेक किसिमका गल्तीहरू स्वीकार गर्दै गइराख्नु भएको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन रूपमा स्थापित भइरहेका छन्, यो खालको स्थापित हुने अवस्था त पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा, अलिकति थोरै शक्ति आफ्नो हातमा लिएर जति बेला सरकार निर्माणको निम्ति आह्वान गरेका थिए र त्यो बेलाको अवस्था नेपाली काङ्ग्रेस र नेकपा एमालेको अवस्था अहिले त्यही छ। किनभने नेकपा एमाले र नेपाली काङ्ग्रेसले नै आलो पालो गरेर सरकार सञ्चालन गरिरहेका थिए। नेपाली काङ्ग्रेस सरकारमा भए, नेकपा एमाले प्रतिपक्षमा, नेकपा एमाले सरकारमा भए, नेपाली काङ्ग्रेस प्रतिपक्षमा। यो तरिकाले 58 सालसम्म त चलेकै थियो। नेकपा माओवादी त युद्धमा थियो। त्यसले गर्दा नयाँ शक्तिको आशा नेकपा माओवादीतर्फ जनताको केन्द्रित थियो। जनताले ठुलो आशा नेकपा माओवादीसँग गरेका थिए। त्यो बेला युद्धमा रहेको माओवादीले शान्ति प्रक्रियामा आउने हो भने देशको काँचुली पक्कै पनि फेर्न सक्छ, देशमा नेपाली जनताको चाहनालाई पक्कै पनि यसले सम्बोधन गर्न सक्छ, राष्ट्रिय स्वाधीनतामा जो खतरा उत्पन्न भइरहेको छ त्यसलाई पनि सम्बोधन गर्न माओवादी शान्ति प्रक्रियामा आउनुपर्छ भन्ने चाहना व्यापक रूपमा थियो। किनभने युद्ध विजय उन्मुख हुने अवस्थातिर गइरहेको थिएन, क्षति प्रशस्त भइरहेको थियो, त्यो क्षतिलाई रोक्न सक्ने अवस्था कतै पनि देखिएको थिएन। त्यसकारण अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहना पनि सकेसम्म माओवादीलाई शान्ति प्रक्रियामै ल्याउने भएको हुनाले नेकपा माओवादी त्यति बेला शान्ति प्रक्रियामा आउन सजिलो भयो। शान्ति प्रक्रियामा आइसकेपछि नेकपा माओवादी नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा फरक ढङ्गले अगाडि बढेन, जुन कारणले गर्दा डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको निर्माण गरेर अगाडि बढ्ने सोच बनाउनु भयो। यो प्रष्ट रूपमा डाक्टर बाबुराम भट्टराईले त्यो बेला स्पष्ट पारेका कुरा थिए। तर डाक्टर बाबुराम भट्टराईको त्यो प्रतिबद्धता र त्यो क्रियाशीलताले पनि काम गरेन। त्यसपछि रवि लामिछानेको उदय भएको, बालेन शाहको उदय भएको हामीले स्पष्ट देखिराखेका छौँ। बालेन शाहको उदयलाई पनि युक्रेनको जेलेन्स्कीको उदय भनेर भनियो, रवि लामिछानेको उदयलाई पनि फाटफुट्ट रूपमा जेलेन्स्कीसँगै तुलना गर्ने धृष्टता पनि गरियो, अझ पनि गर्ने गरिन्छ। यो विदेशी दलालै हो भन्ने खालका अभिव्यक्तिहरू पनि केही विश्लेषकहरूबाट आइरहेका छन्। तर नेपालमा को हो विदेशी दलाल भन्ने कुरो बुझ्न निकै गाह्रो भइसकेको छ। विदेशी दलाल भनेको त्यही हो जसले नेपालको अहितमा काम गर्छ, नेपालको अहितमा निर्णय गर्छ। विदेशी दलाल भनेको त्यही हो जसले नेपालको धन सम्पत्ति सबै लुटेर विदेशी ब्याङ्कहरूमा लगेर थुपार्ने गरेको छ। त्यो प्रवृत्तिमा अहिलेका सत्ता राजनीतिमा रमाइरहेका नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू बदनाम भइरहेका छन्। हामीले देखिराखेको कुरा हो। कतिपय अहिले भ्रष्टाचारमा कलङ्कित भइरहेका व्यक्तिहरू सरकारमा प्रतिनिधित्व गरिरहेका छन्। यिनीहरूबाट जनपक्षीयताको काम होला, राष्ट्रिय स्वाधीनताको हितमा कुनै काम होला भनेर आशा गर्ने ठाउँ कतै पनि देखिँदैन। यस्तो अवस्थाको बीच जनताले आशा गरेको शक्ति थियो राष्ट्रिय स्वतन्त्र पार्टी। अझै पनि थियो मात्र होइन, छ, उदाइरहेको छ। यो शक्तिको विकल्प अहिले देखिएको छैन। अहिले क्रमिक रूपमा जुन राजनीतिक पार्टीहरू सत्तामा पुगेका छन् उनीहरूप्रति जनतामा एक किसिमको आक्रोश पैदा भइरहेको छ। हामीले ठाउँ ठाउँमा देखिरहेका छौँ। जहाँ जहाँ केपी ओलीजी पुग्नुहुन्छ त्यहाँ उहाँको विरुद्धमा नारा लाग्नुको कारण के हो, त्यो उहाँहरूले सोध्ने कुरा हो। केपी ओली बारम्बार उहाँले भन्ने गर्नुहुन्छ 14 वर्ष जेल बसेर आएको हुँ, तर 14 वर्ष जेल बसेर आएको नेतालाई जनताले त जहाँ गयो त्यहाँ जय जयकार गर्नुपर्ने वातावरण विकास हुनुपर्ने होइन र? हाम्रो चाहना त त्यो हो। त्यो चाहनालाई उहाँको क्रियाकलापले साकार हुन दिइरहेको छैन। जनताले चाहेका छन् केपी ओलीको जय जयकार गरौँ, जनताले चाहेका छन् शेरबहादुर देउवाको जय जयकार गरौँ, तर यी दुवैजनाको क्रियाकलाप कतातिर छ हामीले छर्लङ्ग देखेका छौँ। भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूकै चाहना अनुसार काम गर्ने। पछिल्लो पटक जति पनि सरकारी नियुक्ति भइरहेका छन् ती नियुक्तिमा भइरहेका लेनदेनका घटनाहरू जो सार्वजनिक भइरहेका छन्, यी घटनाहरूले के पुष्टि गरिरहेको छ? के गर्ने हुन् यी नेताहरूले जम्मा गरेको थुपारेको सम्पत्ति?
मर्ने बेलामा आफूले लगेर जान पाइने होइन, यो प्रश्न छ कुरा। जब मर्ने बेला आफूले लगेर जान पाइँदैन, त्यो सम्पत्ति थुपारेर मात्र के गर्ने हो? किन कमिसनमा मात्र लोभ देखा परिरहेको छ नेताहरूमा? देशलाई बर्बाद गरेर, देशलाई कंगाल बनाएर, जनतालाई भिखमङ्गा बनाएर, जनतालाई वैदेशिक रोजगारीको निम्ति विदेशतिर धाउन बाध्य गराएर, उतैतिरबाट मृत्युवरण गर्दै बन्द बाकसमा स्वदेश फर्किने वातावरण विकसित गराउँदै र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रुवावासी गराउने, जाँदा पनि रुवावासी फर्किँदा पनि रुवावासीको अवस्था जो विकसित भइरहेको छ, यो कसले गरायो? राजनीतिक नेताहरूकै अकर्मण्यताको कारणले, राजनीतिक नेताहरूकै कमिसनखोरी क्रियाकलापको कारणले गर्दा। यो देशमा दुई चारवटा मात्रै राम्रा राम्रा उद्योगहरू, उपभोग्य वस्तुहरू उत्पादन गर्ने उद्योगहरू, नेपाली जनतालाई आवश्यक पर्ने उपभोग्य वस्तुहरू उत्पादन गर्न किन सकिँदैन? ती उत्पादन गर्ने उद्योगहरू स्थापना गर्नतर्फ सरकारमा पुगेका राजनीतिक दलका नेताहरूले थोरै मात्रै चासो राखिदिएको भए ती उद्योगहरूले अरू उद्योगहरू विकास गर्दै जान्थे। मैले धेरै पटक चर्चा गरेको छु, चीनका अध्यक्ष सी जिनपिङले कुनै पनि एउटा पाइलट प्रोजेक्टको रूपमा कुनै एउटा सीमित क्षेत्रलाई लिने गर्नुहुन्छ। मानिलिउँ हाम्रो नेपाल जत्रै भूभाग पनि चीनमा लिन सकिन्छ। नेपाल जत्रै भूभागलाई एउटा पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गरेर त्यो क्षेत्रभित्र मात्र सुरुवात गरिदिनुहुन्छ उहाँले र त्यो क्षेत्रमा मात्र उपभोग हुने गरिकन सामग्रीहरू उत्पादन गर्न लगाउनुहुन्छ उहाँले र त्यसरी उत्पादन गर्दाखेरि ती सामानहरू उत्पादन गर्ने कारखानाहरू नाफामा जान थाल्छन्। त्यहाँ लगानी गर्ने उद्योगपतिहरू मालामाल हुन थाल्छन्। उनीहरूको नाफा यसरी चुलिँदै जान्छ कि त्यो नाफाले गर्दाखेरि फेरि सरकारले अर्को नयाँ नीति लागू गर्नुपर्ने अवस्था आउँछ कि उद्योगपतिहरूलाई भेला गराएर चीन सरकारले भन्न थाल्छ कि अब तपाईहरूले आर्जन गरेको जो नाफा हो, यो नाफा अब जनताको बिचमा पठाउनुहोस्। जनताको बिचमा कसरी पठाउने त? जनताको बिचमा पठाउनको निम्ति जनताको पारिश्रमिक बढाइदिनुहोस्। त्यहाँ काम गर्ने उद्योगहरूमा काम गर्ने मजदुरहरूको पारिश्रमिक बढाइदिनुहोस्। कारखानाहरूमा काम गर्ने मजदुरहरू भनेका को त? त्यही स्थानीयवासी जनता हुन्, जो जनताको पारिश्रमिक बढाउन साथ प्रत्येक त्यहाँका जनताको घर घरको आर्थिक अवस्था सुधारोन्मुख भएर अगाडि बढ्छ। त्यो बाटो हामीले अपनाउन किन सक्दैनौँ? कम्युनिस्ट खोल ओढेका नेताहरू सत्तामा भएको बेलामा कमसेकम नेपाली जनताले यो आशा गर्ने कि नगर्ने? नेपाल सानो क्षेत्र छ, काठमाडौँ महानगरपालिकाभित्र मात्र पनि एउटा पाइलट प्रोजेक्टको रूपमा सुरुवात गरिदिने हो भने अरू गर्न नसके पनि कमसेकम फोहोरलाई मोहरमा रूपान्तरित गर्ने अभियानलाई मात्र अगाडि बढाउन सकिन्थ्यो। यिनै हुन् नयाँ शक्तिहरूले परिकल्पना गरेका विषयहरू, जो पुराना शक्ति पुराना राजनीतिक दलका नेताहरूको मस्तिष्कमा घुस्दै घुस्दैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले नयाँ प्रोजेक्ट ल्याए, उनले रोजगार तालिम पनि दिलाइदिए, खुला मञ्चमा तालिम दिलाउने अभियान पनि चलाए। ती तालिम प्राप्त गरेका नागरिकहरूलाई रोजगारी सृजना गर्ने काम पनि गरे। उनले काठमाडौँ महानगरपालिकाभित्र जुन तरिकाले एउटा पाइलट प्रोजेक्टको रूपमा चल्यो, 753वटै देशभरिका पालिकाहरूमा त्यही तरिकाले सरकारले परिपत्र गरेर, सर्कुलर गरेर अभियानको रूपमा प्रत्येक पालिकाहरूमा रोजगार तालिम सिर्जना गरौँ, प्रत्येक पालिकाहरूमा स्थानीय तहमा उपभोग्य वस्तुहरू उत्पादन गरौँ। उपभोग्य वस्तु भन्नासाथ सामान्य रूपमा बिहान मानिस उठेदेखिबाट उपयोग के गरिन्छ? मञ्जन गर्ने एउटा ब्रस उत्पादन गर्न सकिन्छ, मोमबत्ती उत्पादन गर्न सकिन्छ, स्थानीय तहबाटै सुरु गरौँ। मञ्जन उत्पादन गर्न सकिन्छ, नसकिने कुरो केही पनि होइन। स्थानीय तहमा बाहिरबाट सामान केही पनि ल्याउन नपरोस्, दैनिक उपभोग्य वस्तुहरू स्थानीय तहमा उत्पादन गरौँ। त्यो उत्पादन गर्ने प्रवृत्तिलाई क्रमिक रूपमा विकास गर्दै विकास गर्दै अगाडि बढाउने हो भने उत्पादन बढ्दै जान्छ। उत्पादन बढ्दै जानु भनेको घर घरमा कुटीर उद्योग सञ्चालन हुन्छ, घर घरमा कुटीर उद्योग सञ्चालन हुनु भनेको रोजगारी सृजना भएन र? घर घरमा रोजगारी सृजना भयो, तर सरकारको सोचाइ पटक्कै पनि छैन। कृषिमा आधारित उद्योगहरू स्थापना गर्न सकिन्छ। देश कृषि प्रधान मुलुक भनिन्छ। उत्पादित कृषि उत्पादन हामीले विदेशतिर निर्यात गर्न सक्ने हैसियत हामी विकास गर्न सक्छौँ। त्यतातिर पुराना राजनीतिक दलका नेताहरूको सोच पटक्कै भएन। माओवादीले 10 वर्षसम्म जनयुद्ध हाँक्यो। जनयुद्धमा 17,000 नेपाली जनताले रगत बगाए। अरू लाखौंको सङ्ख्यामा नेपाली जनताहरू त्यो युद्धबाट प्रभावित भएका छन्। यो त देखेको, जानेको, बुझेको कुरा हो त। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि नयाँ शक्तिको रूपमा त्यसले केही काम गर्ला। नेपाली काङ्ग्रेस र नेकपा एमाले भद्रगोल बनाएको यो देशको अस्तव्यस्त अवस्थालाई सुधारेर अगाडि बढ्ला, रोजगारी सृजना गर्ला, उत्पादन बढाउला, आत्मनिर्भर अर्थतन्त्रको विकास गराउला, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेललाई कम गर्ला। आशा त त्यो गरेका हुन् त नेपाली जनताले। त्यो आशालाई निराशामा परिणत गराउने काम माओवादीले पनि गर्यो। माओवादी एमालेकरण भयो, माओवादी काङ्ग्रेसीकरण भयो। हामीले आवाज उठायौँ, बारम्बार आवाज उठायौँ। रवि लामिछानेले पनि त्यही आवाज उठाएका हुन्। रवि लामिछानेले सञ्चारकर्मीको रूपमा यो आवाज बारम्बार उठाए, तर सुनवाई भएन। वैदेशिक रोजगारीमा गएका युवाहरू, युवतीहरू उतैतिर लुटिएका सयौंको सङ्ख्यामा रवि लामिछानेले उद्धार गरे त्यो बेला। तर सरकार नतमस्तक थियो, उदासीन थियो, थाहा नपाए झैँ गर्यो सरकारले। रवि लामिछाने त सरकारमा थिएनन्। एउटा सञ्चारकर्मीले वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू जो लुटिएका छन्, चक्रव्यूहमा फँसेका छन्, उनीहरूको उद्धार गर्ने काम रवि लामिछानेले गर्दै गर्दा कमसेकम वैदेशिक रोजगार व्यवसाय गर्नेहरूलाई दण्डित गर्ने काम त सरकारले गर्न सक्थ्यो नि। अरू काम गर्न नसके पनि सरकारले अथवा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको राजनीतिक क्रियाकलाप देशभित्र रोजगारी सिर्जना गर्ने, वैदेशिक रोजगारीमा नेपाली युवाहरूलाई जान नपर्ने परिस्थितिको विकास गर्न त सक्थे नि। त्यतातिर ध्यान भएन। तर श्रम सम्झौता, कहिले मलेसियासँग श्रम सम्झौता, कहिले कोरियासँग सम्झौता, कहिले जापानसँग श्रम सम्झौता, विभिन्न मुलुकहरूसँग श्रम सम्झौता गर्दै नेपाली युवाहरूलाई एउटा बिक्री गर्ने साधनको रूपमा प्रयोग गरियो। नेपाली युवाहरूलाई बेच्ने काम गरियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी आएर नेपालमै बोलेका थिए कि जसले जवानी र पानी उपयोग गर्न सक्दैन त्यो देश काम लाग्दैन भन्ने कुरा बोलेका थिए। त्यतिबाट पनि कमसेकम शिक्षा लिनुपर्ने हो। पानी पनि बेचिरहेका छन्, जवानी पनि बेचिरहेका छन् नेपालका राजनीतिक दलका नेताहरूले। जो जवानी देश निर्माणको निम्ति प्रयोग गर्नुपर्ने हो, जो पानी देशलाई झिलिमिली उज्यालो बनाउनको निम्ति प्रयोग गर्नुपर्ने हो, यी दुवै देशको निम्ति उपयोग गर्नुपर्ने विषयहरू हामीले सदुपयोग गर्नेतर्फ ध्यान दिइरहेका छैनौँ। विदेशतिरै बेच्ने, विद्युत उत्पादन गर, विदेशतिर बेच, युवाहरूलाई, युवाहरूका पाखुरा बलिया बनाऊ, उनीहरूलाई दक्ष बनाउनेतिर ध्यान छैन, अदक्ष जनशक्ति बाहिरतिर पठाऊ अनि उतैतिर मृत्युवरण गर्छन्, बन्द बाकसमा भित्र्याऊ। सारा देश उजाड भइसक्यो, युवा विहीन भइरहेको छ। यो अवस्थालाई सुधार गर्नको निम्ति नयाँ शक्तिहरू उदाए। ती नयाँ शक्तिहरूको रूपमा सबभन्दा अब्बल शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदायो, जसको नेतृत्व रवि लामिछानेले गरे। यो हामीले जानेको कुरा हो, यो बुझेको कुरा हो। तर रवि लामिछाने उदाइसकेपछि रवि लामिछानेको नेतृत्वको पार्टीबाट गलत काम हुन नपाओस्। हामीहरूले बिगार्यौँ, जसरी आज प्रचण्डले बोलिराख्नु भएको छ, हामीहरूले गर्न नजानेको कारणले गर्दा, हामीहरूले जवाबदेहिताको हिसाब किताबले जनतालाई केही परिवर्तन दिन नसकेको कारणले गर्दा राजनीतिक परिवर्तन ल्यायौँ, तर समाजलाई परिवर्तन हामीले केही पनि दिन सकेनौँ। त्यसकारण नयाँ शक्तिहरू उदाएका हुन्। यी नयाँ शक्तिहरूको उपयोग गर्नुपर्छ। हामीहरूले यिनीहरूलाई उपयोग गरेर जनताको आशा पुरा गराउनेतर्फ लाग्नुपर्छ। प्रचण्डले त बोलिराख्नु भएको छ अहिले। यही कुरा केपी ओलीले बोलिदिए के हुन्छ? यही कुरा शेरबहादुर देउवाले बोलिदिए के हुन्छ? बोल्ने मात्र होइन, काममा पनि त्यही कुरो देखाइदिनु पर्यो। रवि लामिछानेसँग प्रतिशोधको राजनीति गरेर, प्रतिशोधकै आधारमा गिरफ्तार गरेर, नक्कली मुद्दा सृजना गरेर रवि लामिछानेलाई फसाउनेतर्फ ध्यान पुर्याउनु भन्दा रवि लामिछानेलाई बचाउनतर्फ, रवि लामिछानेलाई क्रियाशील गराउनतर्फ, रवि लामिछानेलाई बिग्रिन नदिनतर्फ ध्यान दिनुपर्ने होइन र? शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल यी सबैले रवि लामिछानेको अभिभावकको रूपमा, बालेन शाहको अभिभावकको रूपमा अथवा जो जति नयाँ शक्ति व्यक्तिहरू राजनीतिमा उदाउन खोजिरहेका छन् उनीहरूलाई त बाटो देखाउनु पर्यो, मार्गदर्शक हुनु पर्यो। मार्गदर्शक बन्नुपर्ने राजनीतिक अभिभावकहरूले परिपक्व खारिएका खम्बाहरूले प्रतिशोधको राजनीति गरेर रवि लामिछानेलाई पक्राउ गरेका छन्, बालेन शाहलाई हतोत्साहित गराइरहेका छन्, हर्क साम्पाङलाई हतोत्साहित गराइरहेका छन्, कुलमान घिसिङलाई हतोत्साहित गराइरहेका छन्। यो खालको क्रियाकलापले राजनीतिक परिवर्तन आउँदैन। 2 महिना भयो रवि लामिछानेलाई थुनामा राखेको। यो थुनाबाट प्राप्ति के भयो? पुरानै मिडिया ट्रायलबाट गरिएको अनुसन्धान केही नयाँ प्राप्त भयो त? कतैबाट केही नयाँ उपलब्धि भएन। रवि लामिछानेले हिरासतबाट आफ्नो अनुभव सेयर गरिराख्नु भएको छ। उहाँलाई भेट्न जाने व्यक्तिहरूसँग रवि लामिछानेको भनाइ छ, मेरो विरुद्धमा केही नयाँ कुरो आउला कि त प्रमाणको रूपमा? अह, छैन। गोप्य रूपमा यिनीहरूले केही प्रमाण पेश गर्ने हुन् भनेपछि बेग्लै कुरा। मैले थाहै नपाउने गरी केही प्रमाण यिनीहरूले फेला पारेका छन् मेरा विरुद्धमा, बनाएका छन् मेरा विरुद्धमा भन्ने मैले थाहा पाउनु त पर्यो नि कमसेकम। मेरो जानकारीमा अहिलेसम्म केही पनि छैन। जे छन् मिडिया ट्रायलका आधारमा गरेका छन्। सबभन्दा पहिले गरिएको मिडिया ट्रायल सहकारी कतै ठहर भएन। म सहकारी ठगको रूपमा कतै पनि ठहर हुन नसकेपछि सङ्गठित अपराध ठहर हुने कुरो भएन। निकै मिडिया ट्रायल गरियो, मैले काटेका चेकहरू भन्दै सम्पत्ति शुद्धिकरणका कुराहरू निकै चर्चामा ल्याइयो। त्यतातिर पनि मेरो विरुद्धमा कुनै ठहर हुने खालको प्रमाण यिनीहरूले मलाई चाहिँ देखाउन सकेका छैनन्। त्यसपछि हुन्डीतिरका कुराहरू पनि लगियो, ती हुन्डीतिरका कुराहरू पनि यिनीहरूले प्रमाणित गर्न सक्ने गरिकन मलाई देखाउन सकिरहेका छैनन्। भनेपछि यिनीहरूले जे प्रतिशोधको राजनीति मेरा विरुद्ध गर्न खोजे त्यसमा यिनीहरू कम्प्लिटली पूर्ण रूपमा असफल भएका छन्, रवि लामिछानेको भनाइ यो छ। अब भोलि पछिल्लो पटक थपिएको 5 दिनको म्याद सकिँदैछ। पर्सि भन्नाले मङ्गलबार फेरि अदालतमा पेश गर्ने कि मुद्दा फिर्ता गर्ने कि अथवा मुद्दा दर्तै गरेर अगाडि बढिहाल्ने कि, सरकारको तयारी के छ सार्वजनिक छैन, गोप्य छन् काम। मिडिया ट्रायलको आधारमा चलिरहेको छ सरकार। सायद हुन सक्छ मुद्दा दर्ता पनि हुन सक्छ र मङ्गलबार रवि लामिछानेलाई कास्की जिल्ला अदालतले साधारण तारिखमा छोड्न पनि सक्छ, भन्न सकिँदैन। दरिलो प्रमाण पो सरकारले पेश गरेका छ कि जेलभित्रै चलान पनि गर्न सक्छ। हेरौँ, प्रतीक्षाको विषय हो। हस्, नमस्कार। म निमकान्त पाण्डे।